महारानीबाट गरिने फैसला सुन्नका लागि डम्मरे र सबै भारदार श्रद्धायुक्त उत्सुक थिए। जता उनको भयङ्कर मुहार घुम्थ्यो त्यतैतिर सब सभासदको दृष्टि पुग्थ्यो। उनले ओठबाट नली पन्साइन्, शिर उठाएर बोलिन्, डम्मरबहादुर। सरकार, तँसित भन्दा वसन्ती जङ्गेसित राजी छे रे, अब के गर्छस्? सरकार, डम्मरे हात जोडेर बोलिरहेको थियो, अब रुँदै कराउन थाल्यो, बसन्तीलाई टुनामुना लगाएर अरूसित राजी पारेको छ। त्यो बिचरीलाई मैले पाए टुना झारेर उसलाई तुरुन्त अरूसित बेराजी पार्न सक्छु। अरूले पचाएर छोक्रा बनाएको वस्तु तँ के निल्छस्? छोड्दे बसन्तीलाई, उसलाई आफ्नो इच्छा अनुसार जान दे। महारानीले भारदारको मुखतिर हेरेर सोधिन्, कसो हो सरकार? एक भारदारले भन्यो, ऐनले पनि वसन्ती यसकी स्वास्नी ठहरिन्न, यो उजुरी नै लाग्नुपर्ने थिएन। किन? सरकार, उहिले यो केटी दरबार पस्दा डम्मरे दाजु हुँ भनेर साक्षी बसेको रहेछ। त्यस दिनदेखि डम्मरेले यो केटीलाई स्वास्नी भन्ने हक बेचिसकेको छ। ऊ क्या हो? वसन्ती अब आफ्नो पति रोज्न स्वतन्त्र छे। महारानीले बुझ्नका निम्ति सुब्बाको मुखमा हेरिन्। सुब्बाले पनि होमा हो मिलायो। उसले डम्मरे र बसन्तीको समाजमा पारपाचुकीको चलन भएको कुरा महारानीलाई अवगत गराएर उनको फैसलाको पक्षमा जोरदार तर्क दियो। महारानी खुसी भइन्। केही क्षणअघि मात्र उनी जङ्गबहादुरसित रिसाएकी थिइन्, दण्ड दिन तयार। तर अहिले उनी एकाएक जङ्गबहादुरतिर पर्लक्क पल्टेको र उनको पक्ष लिएर बोलेको सुन्दा डम्मरेलाई आश्चर्य लाग्यो। झन् उदेक लाग्दो कुरा अर्को थियो, महारानीको मनसाय बमोजिम भारदारले सुब्बाले ऐनलाई पल्टनबाजी खुवाएको। फतेजङ अनुभवी थियो, उमेरमा पाको, धनी मानी, विद्यामा पोख्त, इज्जतदार, राजघरानिया, देशको प्रधानमन्त्री र मुख्य न्यायाधीश। त्यस्ता गुणले भरिपूर्ण भएको विशिष्ट व्यक्तिले पनि सत्यको स्वरमा बोल्न नसकेर पिपलको पात हावाको इसारामा हल्लेको जस्तो आफ्नो इन्साफ महारानीको इच्छा मुताबिक नचाहेको देख्दा डम्मरेलाई सम्पूर्ण भारदारी व्यवस्थामाथि घृणा उठ्यो। अनि ऊ करुणामय अनुहार लगाएर बोल्यो, सरकार, सत्य बिन्ती गरौँ भने छोक्रा कहिले हुन्न वसन्ती चपाएर दाँतै झरे पनि। नदीको प्रवाह जस्ती ऊ मेरो निम्ति सधैँ पवित्र छे। म उसको विवाहित लोग्ने हुँ, म बाहेक बसन्तीमाथि अरूको हक छैन। छोक्रा नभए पनि बिटुली भएकी छे वसन्ती। यसरी अर्काको जुठो खाएर तेरो आत्मालाई दूषित नपार, छोड्दे बसन्तीलाई। सरकार, अघाएकोले मात्र चोखो खान खोज्छ, म भोको छु। मेरो प्राण निक्लिरहेछ, वसन्ती मेरो प्राणरक्षक आहार हो। चोली बिटुली जे भए पनि वसन्ती मलाई निगाह होस्, नत्र म ठुलो अन्यायमा परेँ। यसरी बसन्तीको शरीरलाई जबरजस्ती अपनाएर तँलाई के लाभ हुन्छ? यदि तैँले उसको आत्माको प्रेम पाउनस् भने यो सच्चा प्रेम भएन, यो एउटा छिनारे अभिलाषा हो। लौ गइहाल, नरोजा, तैँले वसन्ती पाउँदैनस्। सरकार, म साह्रै अन्यायमा परेँ। पैसाको लागि तैँले बसन्तीसित पहिले नै सम्बन्ध विच्छेद गरिसकेको रहेछस्। अहिले व्यर्थै किन अन्याय पर्यो भन्छस्? छोडिदे बसन्तीलाई। डम्मरेलाई असह्य भयो, बेहोस भएर भुइँमा थचक्क बस्यो। उसलाई कडा तर छोटो बेहोसीले छोपेको रहेछ। तुरुन्त उठेर महारानीको फैसला बदलन्छ कि भनेर आशा लिएर उसको ओजस्वी मुहारमा दयालाग्दो दृष्टिले हेरिरह्यो। उसले महारानीको नजरभित्र आफूमाथि खस्ने दया दृष्टिको अलिकति पनि झलक देखेन अनि ज्यादै विरक्त भएर विलापको आलाप लिन थाल्यो। मेरो जहाज डुब्यो, मेरो सर्वनाश भयो, मेरो जीवनको आशा मर्यो। राम्री, साह्रै राम्री, त्यो शब्दभन्दा पनि राम्री स्वास्नी गुमाएर म अर्की कसलाई सान गर्न जाउँ? मेरो संसार शून्य भयो, ब्रह्माण्ड अँध्यारो भयो। आफूले त्यागेको पुरुषको मुखबाट यस्तो विघ्न प्रशंसा निस्कनु एउटी विवाह विच्छेद स्त्रीको निम्ति सानो गौरवको कुरा होइन। त्यो बसन्तीको रूप कस्तो होला जसले जङ्गबहादुरलाई आँखाको अन्धो, कानको बहिरो, मुखको लाटो, मगजको बौला तुल्याउन सक्यो, जसले डम्मरेको संसार शून्य तुल्यायो, ब्रह्माण्ड अन्ध्यारो पार्यो। महारानी जिल्ल परिन्। उनलाई बसन्तीको मुख हेर्न लहर चल्यो। जङ्गे, उनले भनिन्, तेरो स्वास्नीलाई हाम्रो हजुरमा भोलि हाजिर गर, म हेर्छु तेरो र डम्मरेको फोस्रो तारिफ मात्र हो कि बसन्तीमा साँच्चीकै चिल्लो सौन्दर्य पनि छ। वसन्ती पर सरेकी छ भन्ने बहाना बनाएर उसलाई जङ्गबहादुरले दरबारमा नल्याउने दाउ झिके। उनको भनाइको विपरीत डम्मरेले पोल गरेर बसन्तीलाई भोलि नै दरबारमा हाजिर गर्ने माग महारानी समक्ष पेश गर्यो। जङ्गबहादुरले वसन्ती पर सरेकी छ भने डम्मरेले छैन भन्यो। यस विषयमा यी दुईको भनाभन पर्यो।
एकले अर्कालाई झुटो साबित गर्न खोजे। अन्त्यमा गगनसिंहले जङ्गबहादुरको पक्षमा सत्यको साक्षी हालिदिएकाले डम्मरेको यो प्रयास पनि असफल भयो। धर्म अवतार, ऊ जिद्दी गरेर बोल्यो, दुधको साक्षी बिरालो भनेको जस्तो कुरा पर्यो। गगनसिंह काजी र जङ्गबहादुर नङमासु जस्तै भएर मिलेका छन्। काजीले जङ्गबहादुरको निम्ति बोलाउनु भएको कुरा साँचो हो भनेर सरकारले कसरी पत्याइबक्सने? गगनसिंहको विरुद्ध डम्मरे बोलेको महारानीलाई मन परेन, रिसाइन्। डम्मरेलाई निकालिदिन्। डम्मरे गएपछि महारानीले फतेजङलाई भनिन्, सुन्यौ डम्मरेले बौला जस्तो कुरा गरेको? गगनसिंह बिरालो रे, कस्तो उल्लु। फतेजङ हात जोडेर अदबसित चुप लागिरह्यो। डम्मरेको स्थानमा अरू कोही मानिस भएको भए गगनसिंहलाई बिरालो सन्जा दिएको अभियोगमा त्यस मानिसको विरुद्ध फतेजङले अलिकति आवाज उठाएर महारानीलाई खुसी पार्न खोज्थ्यो। अनि अरू भारदारहरू आगोमाथि घिउ थप्न निपुण र सिपालु थिए। अन्त्यमा त्यो मानिस ठूलो सजायको भागी हुने थियो, सम्भवतः मृत्युदण्ड। तर डम्मरे फतेजङको अनुचर भएको हुनाले सकुशल अघि नै बाहिर निस्किसकेको थियो। महारानीको सबै कुरामा महाराज मिलनसार देखिए पनि गगनसिंहलाई ईर्ष्या गर्न उनी होसियार थिए। उनले गगनसिंहलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न महारानीलाई स्वीकृति दिएनन्। त्यसैले फतेजङलाई ठूलो आग्रहसाथ प्रधानमन्त्रीत्वमा स्वीकार गराइएको थियो। तर महारानी गगनसिंहलाई कसरी प्राइम मिनिस्टर बनाउने, कसरी ऊ शक्तिशाली होला भन्ने दाउमा रन्थनिएकै थिइन्। आज जङ्गबहादुर जस्तो भरपर्दो मानिस गगनसिंहसित नङ र मासु भएर मिलेको सुन्दा उनलाई साह्रै खुसी लाग्यो। जङ्गे, तैँले अर्काकी स्वास्नीलाई बलजफत लगिस् कि भनेर म तँसँग रिसाएकी थिएँ, तर होइन रहेछ, खुसी लाग्यो। जङ्गबहादुरको मनमा पीर र डरले एकैसाथ थिचोमिचो गरेर उत्पन्न भएको त्रास हरायो। अब त्यसको ठाउँमा सधैँ महारानीको निगाह पात्र बन्न उत्साहवर्धक आशाले डेरा जमायो। उनले महारानीको इन्साफमा आफ्नो मन्जुरी प्रकट गरेर ठूलो स्वरले जय जयकार मनाए। महारानी बहुतै खुसी भइन्। अहिले जतिको प्रसन्न चित्त भएर पहिले कहिले देखिएको थिएनन्। जङ्गे, लौ तँलाई हामीबाट जर्नेली बक्स्यौँ। माथबरलाई मारेर तैँले हाम्रो ठूलो भक्ति गरेको छस्। जङ्गबहादुर जर्नेल भएकोमा बधाई र शुभकामनाको हर्ष प्रकट गरिँदा प्रकृति रमाएको जस्तो गरेर त्यो सभास्थल नयाँ जोस र उमङ्गले उज्यालो देखियो। एक दुईजना अँध्यारो मुख लगाउने भारदार पनि त्यहाँ नभएका होइनन्। उज्यालो र अँध्यारो मुखको महारानीले केही वास्ता गरिनन्। उनलाई भविष्यमा आफ्नो छोरो रणेन्द्रलाई युवराज धीराज बनाउने कामसितको सरोकार थियो, त्यसैलाई मध्यनजर राखेर पाइला सारेकी थिइन्। आज गगनसिंहलाई नेपाली फौजको प्रधान सेनापतिमा पनि नियुक्त गरियो। राज्यका अरू समस्त विभागका कामकाजको सर्वोच्च हेरविचारको अधिकार पनि उसलाई सुम्पियो। महारानीको जय जयकार हुन थाल्यो। हातको इसाराले जय ध्वनिको उत्तर दिई महारानी भित्र जान लागेकी थिइन्। रोकिएर आज्ञा गरिन्, जङ्गे, तेरी स्वास्नी चोखिएपछि तुरुन्त हाम्रो हजुरमा दर्शन गराउन ल्याइस्। एक घडी रात बाँकी हुँदैमा जङ्गबहादुर बसन्त बागको ढोका घचघच्याउन पुगे। निन्द्राको सुरमा बुढीले ढोका खोली अनि फर्केर ओछ्यानमा गुटुमुटु परेर सुते। आमै सिलाङे खोइ? किन, के कामले तपाईँ यस्ता रातमा आउनुभएको? तपाईँको सल्लाह लिन, जङ्गबहादुरले मनको सत्य कुरा हृदय खोलेर भने। बुढीलाई राम्ररी निन्द्राले छाडेको रहेनछ। सल्लाह लिन आएको जङ्गबहादुरले भनेका थिए। बुढीको कर्णकुहरमा दोसल्ला लिन आएको भन्ने वाक्य ठोकिन पुगेछ। बुढी झसङ्ग भई, यो मैले ओढेको दोसल्ला लिन आएको? ऊ तर्सी। होइन होइन, तपाईँसित सल्लाह गरौँ भनेर आएको आमै। बुढी आँखा मिच्दै लाहो हाई गरेर बोली, ए त्यसो भन्नुभएको रहेछ, जाति हो। यो दोसल्ला लिन आउनुभएको हो भनेर म तर्सिएँ कि। उहिले मेरो बुढा चिन जानुभएको बेलामा त्यहाँको एउटा वाङले दिएको चिनो रे यो दोसल्ला र त्यो वाङ। उहिले नेपाल र चीनका बीचमा सन्धि भएको थियो, त्यसमा लेखिएको थियो, नेपाल र तिब्बत आपसमा भाइ भाइको हैसियतले रहने, यी दुवैले चीनलाई बाबु जस्तो सम्झनु पर्ने। लासामा नेपालीको जे जति नोक्सान भएको थियो त्यो सबै तिब्बतको सरकारले तिर्नुपर्ने। नेपालले तिब्बत र चीनमा जहाँसुकै बिना रोकटोक व्यापार गर्न पाउने। नेपाल र तिब्बतको झगडा भएमा दुवै थरीले पेकिङ अदालतमा उजुर गर्नुपर्ने। नेपाललाई कुनै विदेशी मुलुकले हमला गरेमा चीनले मद्दत गर्नुपर्ने। बाबुलाई प्रेम प्रकट गर्नका लागि नेपाल र तिब्बत दुवैले चीनलाई आफ्नो मुलुकमा पैदा भएका चिज हरेक 5 वर्षमा पठाउनु पर्ने। त्यसको साटो दोस्तियानाको तवरबाट चीन सरकारले नेपाललाई केही सौगात पठाउने र नेपाली राजदूतलाई पेकिङ आउँदा जाँदा बाटोमा सुविस्ताका लागि बन्दोबस्त गरिदिने। दफा 6 मा उल्लेखित सौगात लिएर चीन जाने मण्डलीमा यो बुढीको लोग्ने पनि एकपल्ट सम्मिलित रहेछ। त्यहाँबाट उसले एउटा दोसल्ला ल्याएको थियो। त्यही कुरा बुढीले जङ्गबहादुरलाई बयान गर्न खोजेकी, तर स्पष्टसित भन्न सकिन। धेरै पटक वाङ वाङ मात्र भनिरही। बुढीको मनसाय जङ्गबहादुरले थाहा पाए, त्यसैले झर्किँदै बोले, वाङसाङको कुरा छाडिदिनु सामै, यहाँ कत्रो भ्वाङ पर्न लागिसक्यो। कहाँनेर? बुढीले दोसल्ला उल्टाइ पल्टाइ हेर्न थाली। भ्वाङ शब्द प्रयोग गरेर जङ्गबहादुरले वसन्त बागको रहस्य दरबारमा खुल्न लागेको खतराको जोरदार सङ्केत गर्न खोजेका थिए। तर बुढीको मनमा त्यो शब्दको अर्को माने लाग्न पुगेछ। ठुलो प्वाल पर्न लाग्यो दोसल्लामा भनेको होला भन्ने ठानिछ र उसले दोसल्ला पल्टाउँदै सोधी, खोइ कहाँनेर पर्न लाग्यो भ्वाङ? बुढीको गन्थनले जङ्गबहादुरलाई दिक्क लाग्यो अनि झर्केर ठुलो स्वरले बोले, पहिले हाम्रो काजीको छातीमा अनि तपाईँ र मेरो पुरपुरोमा। जङ्गबहादुरको ठुलो स्वर सिलाङ्गेको कानमा परेछ। पुरपुरो र छातीमा प्वाल पर्न लाग्ने भन्ने शब्द सम्झेर ऊ पनि तर्साउनेको जस्तो डरलाग्दो मुख लिएर आफैसित तर्सिँदै त्यस कोठाभित्र आयो। उसले यो बुढी किन फतफताएकी? बुढीतिर नजर फ्याँकेर जङ्गबहादुरलाई सोध्यो। मैले सबै कुरा भनिसक्न पाएकै छैन, जङ्गबहादुरले भने। बुढी आमै पहिले नै आफ्नो मनको कुरा भन्न थाल्छिन्। तपाईँले के कुरा भन्न लाग्नु भएको थियो? कजिनीलाई लिएर आउनु भनेर मलाई काजीले पठाउनु भएको छ। कजिनीलाई दरबारमा उपस्थित नगराई भएन। जङ्गबहादुरले सबै कुरा भन्नै पाएका थिएनन्। बुढी हर्षले अथाह गर्वित हुँदै ओछ्यानबाट जुरुक्क उठी अनि गदगद स्वरमा चिच्याई, जङ्गे साना, कजिनीलाई काजीले लिन पठाउनु भएको हो? कजिनी आज दरबार जाने? बुढी बालिका रमाएको जस्तो गरेर माथितिर दगुरी उल्टो समाचार बोकेर। यो बुढी आमै बौलाइ कि क्या हो? वसन्त बागको रहस्य उद्घाटन भएमा त्यहाँबाट उत्पन्न हुने भयङ्कर डरलाग्दो परिणामको त्रास सिलाङ्गेको शिरमाथि नाङ्गो तरबार भएर सधैँ झुन्डिरहेको थियो। झन् डम्बरेले महारानी कहाँ बसन्तीका निम्ति उजुर गरेको खबर सुनेदेखि उसको होस ठेगानामा थिएन। त्यसैले निराश स्वरमा विरक्त भएर बोल्यो, यो प्रेम खाना हो, यहाँ सधैँ कोही छैन। तपाईँ र म पनि अब चाँडै बौला हुन सम्भव छ। बौला हुनुभन्दा पहिले हामी काटिन सम्भव छ। जङ्गबहादुरको असमयको आगमन देखेर सिलाङ्गेले मनमा नै हडबडाइसकेको थियो। झन् अहिले काटिने कुरा सुनेर उसको हंस उडेको जस्तो भयभीत अनुहार भयो। जङ्गबहादुरले बसन्तीलाई दरबारमा उपस्थित गराउनु पर्ने बारे भन्न लागेको कुरा सुन्ने धैर्य पनि उसलाई भएन। आफ्नो मनको कुरा उत्सुक हुँदै सोध्यो, डम्बरेले उसकी स्वास्नीलाई काजी साहेबले यहाँ लुकाइराखेको छ भनेर महारानी कहाँ उजुर गरियो रे भन्ने सुन्छु हो? काजी साहेबको नाममा डम्बरेले किन उजुर गर्न सक्थ्यो? मेरो नाममा नालिस दिएछ। लड्दा बल्ल हुकुमबाट हाम्रो जित भयो, नत्र काजिनीलाई डम्बरेले घर कुदाइसक्ने थियो। आनन्दै हुने थियो। हुने थिएन, जङ्गबहादुरले भने। प्रेमीको दिलमा प्रीतिले सल्केको आगो जबरजस्ती बिछोड गराएर कहिले निभ्दैन। त्यो राँको बढेर झन्झन धन्कन्छ। त्यो अग्निज्वालाले प्रेमी प्रेमिकाको साथसाथै उनीहरूका नजिकका सबै प्राणीलाई खाक पार्न पनि सम्भव छ। अब हाम्रा काजी र कजिनीको हृदयमा सल्किएको प्रेमको राँगो कसरी निभाउने? त्यो समयले निभाउनुपर्छ। तर समय आउने कहिले हो कहिले? हामीलाई महामारी परिसक्यो अहिले। के महामारी? जङ्गबहादुरले बसन्तीलाई आफ्नी स्वास्नीको हैसियतले दरबारमा उपस्थिति गराउन नलगी भएको थिएन। यस्तो जालसाजीको परिणाम असल हुँदैन भन्ने कुरा जङ्गबहादुरलाई ज्ञान थियो। तर के गर्नु? सत्यको परीक्षा नगरेर तत्कालै मृत्युको सजाय दिइने महारानीको तातो रिस भएकाले उनको सामुन्ने जहिले पनि असत्यको विजय र सत्यको ध्येय हुन्थ्यो। त्यसैले गगनसिंहको अनुरोध बमोजिम जङ्गबहादुर बसन्तीसित कुरा मिलाउन र उसलाई दरबार लान आएका थिए। उनको प्रस्ताव बसन्तीले स्वीकृत गरेको खण्डमा सबको काल टर्नेछ। तर त्यसो नगरेर उसले विपरीत कदम चालेमा ठूलो महामारी पर्ने भयो। यी सबै कुरा उनले सिलाङ्गेलाई बहुतै गम्भीर भएर सुनाए। मलाई राम्ररी थाहा छ, कजिनीले दरबार गएर तपाईँकी स्वास्नी हुँ भन्न कदापि मन्जुर गर्नुहुने छैन। सिलाङ्गे, अब के गर्ने त्यसो भए? उनले निधारको पसिना पुस्दै सोधे। मुखमा उनको थुक सुकेको थियो। सिलाङ्गे लामो लामो सास फेरिरहेको थियो। एकछिनपछि जङ्गबहादुरको कानैतिर गएर सुस्तरी भयो, कजिनीलाई मारौँ, नरहे बाँस नबज्छ बाँसुरी। यो हिंसात्मक सल्लाह जङ्गबहादुरलाई बिल्कुल चित्त बुझेन।
उनी यस्तो हत्यारा कामको विरोधी थिए। सिलाङ्गेको मुखमा घृणाको दृष्टिले हेरेर तुरुन्त उसको सल्लाहलाई नै पैताला मुनि पुर्याइदिए। मार्ने मर्ने कुरा सिर्फ कायर मानिसको मनमा उत्पन्न हुन्छ। वीरको काम त्यो होइन। बहादुर मानिस त्यो हो जसले दुश्मनीमाथि विजय प्राप्त गर्छ, न कि दुश्मनमाथि। त्यसैले कजिनीलाई मार्ने होइन, उनको काजीमाथिको अन्धो प्रेमलाई हटाउनु परेको छ। हामी त्यस काममा सफल भयौँ भने उनीहरूको पनि कल्याण हुन्छ, हाम्रो पनि ज्यान बच्छ, नत्र हाम्रो गर्दनमा खुकुरी बज्रने भइसक्यो। यो नाकबाट पानी पिउने काम तपाईँ नै गर्नुहोस्। म यी दुई बौला प्रेमीहरूको बहुलट्टीमा ज्यान फाल्न सक्दिनँ। आफ्नो ज्यान बचाउने प्रयास गर्छु, चाहे त्यो अहिंसात्मक होस् या नहोस्। नाकबाट पनि पानी पिउनुपर्छ यदि मुखबाट पिउन पाप लाग्ने सत्य प्रमाण पाइन्छ भने, जङ्गाबहादुरको ठाडो जवाब थियो। सिलाङ्गेले झन् ठाडो कुरा गरियो, तर नम्र र सानो स्वरले। तपाईँले आफ्नो मामा माथबर सिंहलाई आफ्नै हातले गोली हानेर मार्दा पाप र धर्मको विचार राख्नु भएन। यो फिस्टीलाई मार्नका निम्ति तपाईँ के हिंसा र अहिंसाको वाक्य सुनाउनुहुन्छ? एक रात जङ्गाबहादुर राजखोपीमा लगिए, जहाँ गगनसिंह पहिलेदेखि नै उपस्थित थियो। जङ्गे, महारानीले ठूलो विश्वासका साथ अधिकारपूर्ण स्वरले आज्ञा गरिन्। माथबर सिंहले मलाई ठूलो धोका दियो। मेरो छोराको त्यति काम मिलाइदेला भन्ने आशाले त्यसलाई हिन्दुस्तानबाट झिकाएर प्रधानमन्त्री बनाए। सम्पूर्ण पाँडे खलको नाश गरियो। अहिले माथबरे मेरो कुराको वास्तै गर्दैन। अस्ति मबाट त्यस्तो नीच काम हुन सक्दैन भनेर उल्लुले मलाई खरो जवाफ दियो। त्यो धोकेबाज माथबरे अचेल पुरा सुरेन्द्रको पक्षपाती भएको छ। लौ, त्यो बदमासलाई मारेर हाम्रो नुनको सोझो गर। जङ्गाबहादुरले यो षड्यन्त्रको पहिलेदेखि नै गन्ध पाइसकेका थिए, तर आफ्नो हातले मामाको हत्या गर्नु पर्ला भन्ने सोचेको थिएनन्। झसङ्ग भए। देवी बहादुरको पर्वमा माथबर सिंहले महारानीबाट हुकुम बक्सेमा मैले तिमीलाई र तिमीले मलाई मार्नुपर्छ भनेको वाक्यले जङ्गाबहादुरलाई महारानीको यो हुकुम मान्न स्वतन्त्र तुल्याएको थियो। फेरि त्यस बेला महारानीको हुकुम अनुसार काम नगर्नु प्राणदण्डको खतरादेखि निरापद थिएन। त्यही पनि परिस्थितिको राम्रो अध्ययन गर्नका निम्ति फुलेको मुटुलाई उनी सम्हाल्दै थिए। त्यही बेला महाराजको त्यहाँ पर्दापण भयो र माथबर सिंहलाई मार्ने हुकुम गरे। त्यो उल्लुलाई राम्रो काम गर्ला भनेर प्रधानमन्त्री दिए। त्यो उल्लु झन् मेरो खेदो गर्छ। मलाई राजपाट छोडेर काजीबास जान भन्छ। मैले के बिराएको छु? महाराज बङ्किए। यसरी जङ्गाबहादुर मामाको हत्या गर्न अग्रसर हुनु परेको थियो। त्यही विवशता सम्झेर उनका आँखामा आँसु आयो। सिलाङ्गे पहिलेदेखि तर्सिरहेको थियो। जङ्गाबहादुरका आँखामा आँसु देखेर ऊ झन् तर्सियो र रुन थाल्यो। दुवैजना आफ्नो मनको बेग्ला बेग्लै पिर पखाल्दै आँसु पुछ्न थाले। साक्क सुक्क गरेर रुन लागे। घाम नझुल्के पनि प्रशस्त उज्यालो कोठाभित्र पसिसकेको थियो। माथि बुढीले बसन्तीलाई झुटो खबर सुनाउन लागेको गुनगुन आवाज तल सुनियो। केही बुझिन्थ्यो, केही अस्पष्ट। यति स्पष्ट भयो, महाराज महारानीको जय होस्। बुढी आमा, दरबार जाने लुगा झिकिदिनुहोस्। झिक्छु, जरुर झिक्छु। काजी गगन सिंहकी कजिनी अरू भारदारको पत्नीभन्दा कम रवाफेली देखिनु हुँदैन, ठाँटिएर जानुपर्छ। वसन्ती हाँसी। ऊ आज गगन सिंहकी पत्नी घोषित हुने भएको खुसियालीमा हाँसेकी थिए। प्रसन्न चित्तको हाँसो, खुसीको गदगद हाँसो। सधैँ सुनसान, गुपचुप र रहस्यमय देखिने त्यो मसान जस्तो घरमाथि अहिले एकाएक वसन्तको बहार आएको जस्तो छ। हाँसी खुसी सबै आशायुक्त भविष्यका निम्ति रमाए। माथिका सबै झ्याल खुले, हलचल पर्यो, खुसियालीको भेल आयो। तल सिलाङ्गे र जङ्गाबहादुरको मन पोलिरहेको थियो। झन् माथिको चहल पहलले ती दुईको पोलेको घाउमा नुनचुक लगाएको जस्तो पीडाको अनुभव गर्न लागे। जर्नेल साहेब, बुढीले हँसिलो मुखले बोलाएको आवाजतिर जङ्गाबहादुर र सिलाङ्गेको ध्यान गयो। अनि बुढीले हातको इसाराले जङ्गाबहादुरलाई माथि डाकेको पनि ती दुवैले एकसाथ भर्याङमा देखे। खलबलिएको मुटु लिएर जर्नेल माथि पुगे। गुलाफी भुइँमा फुलबुट्टा भरिएको भिक्टोरियन पोसाक र हरियो रङको चोलोमा सुशोभित भएर दरबार जानका निम्ति तमतयार परिसकेकी रहेछ वसन्ती। अगाडिपट्टि एक आठे चुल्ठो लखारेर। यो सिँगारको विशिष्टता थियो। उनको बीच छाती चुडिएको गगनसिंहको आद्य अक्षर ग चित्रित लकेट र तत्कालीन पहिरनको भव्यता। सधैँ सारी या धोती लगाएर बसिरहने कजिनी अहिले उच्च समाजको इज्जतदार लुगामा निपुण तरिकाले ठाँटिएको देख्दा जङ्गाबहादुरलाई अचम्म लाग्यो। कजिनीको यो सोह्र सिँगार असामयिक मालाश्री राग बजेको जस्तो थियो, जुन देखेर जङ्गाबहादुर खिन्न भए।
कजिनीको नवल खुसीका असङ्ख्य किरण चम्किरहेको मुखमा सोझै हेर्ने साहस गरेनन्। मलाई कजिनी स्वरमा आनन्दको प्रशस्त हँसिलो उच्चारण भरेर पहिले बोली, काजीले पठाउनु भएको लिन हो? हो भन्न जङ्गबहादुरलाई करै पर्यो, तर अकमकाएर बोलेको थिए। प्रश्नकर्ताको मुखमा ठाडो शिर गरेर हेर्न अझै सकेका थिएनन्। हो भन्ने सकारात्मक उत्तर सुनेर वसन्तीको अनुहारको रङ खुसीले झन् उज्यालो भयो। हृदयमा अथाह आनन्दको अनुभव गरी उसको गतिविधिमा उत्तेजित परिवर्तन थियो, पूर्ण जवानीको गहिरो जोस। कुमुदिनी जस्ती भएर वसन्त बहारमा झुल्न बाँकी। खञ्चन चरी जस्तै चञ्चल देखिएकी अनि कोइलीको मधुर कण्ठ ध्वनिमा आनन्द विभोर भएर थुप्रै वाक्य एकैचोटि बोल्न लागि। धन्यवाद छ तपाईँलाई। ईश्वरले सधैँ तपाईँको भलो गरोस्। अब मैले काठमाडौँको बीच छातीमा स्वतन्त्रसित टेक्न पाउने भएँ। मेरो जीवनभरको आशा पूर्ण हुने भयो। तपाईँको यो गुण म कहिले बिर्सने छैन। काजी र मेरो मिल्ती भएको कुरा महारानीका पाउमा कसले जाहेर गर्यो? जङ्गबहादुर पहिले उभिएका थिए, पछि बसे अनि आसन बदलेर पलेटी कसे, अहिले घुँडा टेके। तर बसन्तीलाई केही उत्तर दिन सकेनन्। जुन कुरा मिलाउनका निम्ति उनी आएका थिए त्यो विषय बोल्न उनको मुखमा शब्द गायब थियो। काजी आफ्नो कुरा महारानी कहाँ बिन्ती गर्न साह्रै डराउनुहुन्थ्यो। महारानीको काजीमाथि त्यत्रो विश्वास भए पनि काजी महारानीमाथि अविश्वास गर्नुहुन्थ्यो। फेरि अहिले कसरी मलाई दरबार लाने साहस गर्नुभएछ? बसन्तीले श्रृङ्गारमाथि श्रृङ्गार थप्दै सोधी। ऊ खुसीको भावावेशमा आएर धेरै धेरै कुरा भन्न चाहन्थे, सोध्न चाहन्थे, तर मनको सबै कुरा न भन्न सकेकी थिए न त सोध्न पाएकी थिए, किनकि उसको हृदयमा जङ्गबहादुरलाई दिने धन्यवाद र प्रशंसाका अनेक वाक्यहरू उम्लिरहेका थिए। तपाईँको जय होस्। तपाईँले गर्नु नभएको भए म यति चाँडै काठमाडौँ झिकाइने थिइनँ। काजी अचेल यहाँ आउनु नभएको कारण मलाई बिर्सेर हो कि भन्ने ठुलो सन्तापमा म थिएँ। होइन रहेछ। खुसी लाग्यो। उहाँ पनि ज्यादै खुसी हुनुभएको होला। त्यही खुसियाली मनाउने कामको प्रबन्धमा अल्झेर यहाँ आउन नसक्नु भएको होला। काजी सधैँ तपाईँलाई सम्झिरहनुहुन्छ। नरमाइलो मुख लगाएर विरक्त स्वरमा जङ्गबहादुर बोले, तर यहाँ आउन नसक्नु भएको कारण खुसीले होइन, पीरले। के को पीर? उहाँलाई आराम छ? खुसीले गदगद भएको हृदयमा लोग्नेसित भेट्ने सुन्दर कल्पनाहरू सजाएर बसन्तीले सोधी। सन्चै छ। जङ्गबहादुर अगाडि बोल्न सकेनन्। उनको मुखमा थुक सुक्यो, जिब्रो लरबराए जस्तो भयो। गगनसिंहलाई पीर परेको कारण थियो बसन्तीलाई जङ्गबहादुरकी स्वास्नी भनेर दरबार पठाउनु पर्ने भएकोमा। त्यो कुरा स्पष्टसित भन्नलाई जुनसुकै जीवित आत्मा भएको मानिसलाई पनि यो परिस्थितिमा अप्ठ्यारो पर्थ्यो। धेरै पटक सास बटुलेर जङ्गबहादुरले मनको कुरा भन्ने कोसिस गरे, तर उनको मुखबाट त्यस विषयमा एक शब्द पनि निस्किएन। कसरी परस्त्रीलाई दरबारमा लगेर मेरो स्वास्नी हो भन भनेर सल्लाह दिने, त्यही पनि एक पवित्र अन्धी प्रेमिकालाई जो गगनसिंहको नाम जपेर रात दिन प्रेम तडपनमा पागल सरह दिन बिताइरहन्छे। किन यस्तो विघ्न उदास मुख लगाउनु भएको? के मामालाई मार्नु परेकोमा तपाईँलाई पछुता छ कि कसो? बसन्तीले आफ्ना उत्तेजित आँखा जङ्गबहादुरको गम्भीर मुखाकृतिमा गाडेर उनको मनभित्रको कुरा बुझ्न खोजी। माधवर सिंहलाई मारिसकेपछि जङ्गबहादुर बेसरी रोएको थियो, तर त्यो बिलाउनका कुरा उनले उचित देखेनन् र सम्हालिएर बोले, छैन, परेमा बाबुलाई मारुला, आमालाई बाँधुला भनेर हामीले नोकरी गरेका छौँ। हुकुम सिरोपर गर्दा मलाई के को पश्चाताप? के के भयो उसलाई मार्दा? बसन्तीले उत्सुक हुँदै सोधी। पहिलेको प्राइम मिनिस्टरको जस्तो मेरो अकाल मृत्यु हुँदैन भनेर ऊ गम्किन्थ्यो र होइन? के भएर तपाईँको मामा झुक्कियो? महारानीलाई सुल भएकोले आराम भएन, तुरुन्त आउनु भनेर राति बोलाहट गएको रहेछ। उहाँको कुनै अनिष्टको आशंका नगरी आउनुभयो। हाम्रो काजी कहाँ हुनुहुन्थ्यो त्यति बेला? बीचमा बसन्तीले एउटा सवाल सोधिहाली। उहाँ र म कालो पर्दाको आडमा लुकेर बसिरहेका थियौँ। भरेको बन्दुक महारानीले मलाई बक्सियो। मामा कोठाभित्र पस्ने बित्तिकै दुई गोली खाएर लडिहाल्नुभयो। जङ्गबहादुरको गहमा आँसु भरिएकाले दुवै हातले पुछ्न लागे। केही बेर बोल्न सकेनन् अनि एकैछिनपछि झन् दुखित सम्झना उनको मनमा उडिएकाले धुरु धुरु आँसु चुहाए। रुन लाग्नुभयो। बसन्तीले सोधी, अनि के भयो? मामा गोलीको मारले घाइते भएर महाराजको चरणमा घोप्टी पर्नुभयो अनि हात जोडेर छोरा र पत्नीका निम्ति दयाको भिक्षा माग्नुभएको थियो। झन् ती दुई हातमा खुकुरीको चोट पुर्याइयो। त्यो दृश्य सम्झँदा साह्रै नरमाइलो लाग्छ। वसन्ती पहिले चाख मानेर सुनिरहेकी थिए, अब डराएर तर्सिए जस्ती देखिए।
1901 सालमा युवराज सुरेन्द्र शाहले उही अभिनय दोहोर्याएर जुन उसकी माताले शक्ति हत्याउनका निम्ति पहिले गरेकी थिइन्। सुरेन्द्र शाह आफ्नी निम्ति राजगद्दी खाली नभएसम्म नेपाल फर्कन्न भनेर काठमाडौँबाट हिँडे। महाराज छोरालाई फर्काउन उनको पछि लागे। हेटौडामा बाबु छोराको बीच कडाकडी कुरा पर्यो। अन्त्यमा राजेन्द्र विक्रम शाहले शासनको अधिकार युवराज सुरेन्द्रलाई सुम्पेको नक्कली घोषणा गर्नु पर्यो। यस कुरामा असन्तोष व्यक्त गर्दै 16 व्यक्तिलाई सुरेन्द्र शाहले त्यस ठाउँमा आफ्नो अगाडि मृत्युदण्ड दिए। उनलाई यसो गर्न मातबरसिंहले उस्काएको थियो भनेर झुटो आरोप लगाएर महारानीले लोग्नेलाई मातबरसिंहको विरुद्ध आगो पारेकी रहेछन्, जसले गर्दा सोझा नरेशले रिसले चुर भएर मातबरसिंहको शवको मुखमा लात हानेर दारा किटेका थिए। नाडी निमोठेर धुमधामसँग गाली गरेका थिए। यो बयान सुनेर वसन्ती झन् डराएकी जस्ती देखी। अरू पनि यस्तै दुर्भाग्यवश दरबारमा भएका अप्रिय घटनाको डरलाग्दो क्रूर चित्रण गरेर जङ्गबहादुरले महारानीको इच्छा विपरीत आचरण गर्नेहरूको यस्तै दुर्दशा हुन्छ भन्ने त्रासको गहिरो छाप वसन्तीको मनमा पार्न खोजेका थिए। केही हदसम्म उनी सफल पनि भए। पछि झन् उपयुक्त वातावरण सिर्जना गरेर उनले वसन्तीलाई दरबारमा म जङ्गबहादुरकी स्वास्नी हुँ, राजी खुसीले उसित बसेकी छु भन्नुपर्ने कुरा खोलेर आफ्नो र गगनसिंहको विवशता देखाए। यो पछिल्लो घृणित कुरा सुन्नसाथ वसन्तीको उज्यालो, चञ्चल र आशापूर्ण चेहराको भावभङ्गीमा एक्कासी पीर, कष्ट र सघन उदासीनताले छोप्यो। हृदयभित्र ऊ अति मर्माहित भई अनि जोडले आम्मै भनेर चिच्याई। त्यसपछि जसरी गोली लागेर मातबरसिंह एकाएक लडेको थियो त्यसै गरेर ऊ भुइँमा पछारी। केही बेर अचेत भएर पुनः होसमा आए। उसको हृदयमा गगनसिंहको नामोच्चारण बाहेक अरू केही पनि जपिँदैनथ्यो। तर दरबारमा गएर अरूलाई पति नभनेको खण्डमा गगनसिंहको नाश हुने भएकाले त्यस कुराको उसले सोझै विरोध गर्न सकिन। रुँदै छटपटिन लागि, छाती पिट्दै अराज बजार गर्न थाली। जङ्गबहादुर, मलाई मारिदिनुहोस्, एक गोली हानेर मलाई भुतुक्कै पारिदिनुहोस्। वसन्ती बलित्र धारा आँसु खसाल्न लागि। म मर्छु भन्दै मडारिन थाली। यत्रो ठुलो काजीको पत्नीले यस्तो सानो विचार गर्नुहुन्छ? परिस्थिति हेरेर पाइला सार्नुपर्छ। सम्झाउने हेतुले जङ्गबहादुर बोले, तपाईँ मर्नुभयो भने काजीको के दशा होला? त्यस कुराको कहिले कल्पना गर्नुभएको छ? तपाईँको नाम जप्दै काठमाडौँको कुना काप्चामा बहुलाउँदै हिँड्नुहुनेछ काजी। वसन्तीको विलाप अलि मत्थर भयो, त्यही पनि रुँदै थिए। तपाईँलाई भेट्न नपाएकोले जङ्गबहादुरले कुरा थपे, काजीको अचेत होस ठेगानमा नभएको म जस्तो देख्छु। म यता आउँदा उहाँको हालत तपाईँको यो अवस्थाभन्दा शोचनीय थियो। त्यस्तो दुर्दशामा म काजीलाई छोडेर आइरहेछु। वसन्ती आँखाको आँसु पुछेर जङ्गबहादुरको उदास मुखमा हेर्दै सकि नसकी बोली, लौ जे भए पनि काजीलाई एकपटक यहाँ सवार चलाउनुहोस् अनि अन्तिम अठोट गरौँला, लौ अहिले जानुहोस्। वसन्तीलाई पुनः रात र दिनमा कुनै अन्तर परेन। उसका निम्ति यो संसारमा अन्धकार छायो, सधैँका निम्ति सूर्य हरायो। सिलाङ्गेले वसन्तीलाई विष खुवाएछ अनि बेहोस भएकी उसलाई कोठामा थुनेर त्यो पापी सुत्न गएछ। विष र वसन्तीको बीचमा ठूलो सङ्घर्ष पर्यो। काल नआइपुगेर हो या विषको मात्रा कम भएर हो, वसन्तीले विषमाथि विजय प्राप्त गरे। उसको होस खुल्यो। बहुतै कमजोर भए पनि वसन्ती लामो सास लिँदै उठी। एकछिन गगनसिंहको तस्बिरतिर हेरेर उभिरही अनि ढोका खोल्न गई। भोटे तालचा मारेर ढोका थुनिएकाले ऊ बाहिर निस्कन सकिन। उसलाई साह्रै रिस उठ्यो। रिसाएर तनक्क तन्की बेढङ्गसित हात फैलाएर चिन्नै नसकिने जस्ती भई। त्यस्ती सुन्दरी नारीले बिल्कुल तारकाको जस्तो स्वरूप धारण गरी। गगनसिंहको प्रेम र सिलाङ्गेसितको रिसले व्याकुल भएर उसले रुँदै भनी, सिलाङ्गे, तैँले झुक्क्याएर एक पाथी विष खुवाए पनि म मर्दिनँ। मेरो यो अभागी शरीरलाई तैँले काटेर टुक्राए पनि मेरो सास जाने छैन। काजीको अन्तिम दर्शन नपाएसम्म मेरो आत्मा यो कोठामा घुमिरहनेछ। वसन्ती झन् रुन थाली। रुँदा रुँदा खित्का छाडेर हाँस्न लागि। हाँसेको केही बेरपछि बेहोस भएर जमिनमा लडी। ऊ पछारिएको आवाज सुनेर बुढी दगुर्दै त्यहाँ आई र तालचा मारिएको ढोका धकेली खापाको चिराबाट उसले भित्र वसन्ती छटपटिन लागेको अपत्य देखी। के भो कजिनी, यहाँ कसले तालचा मारियो? वसन्तीको अलिकति होस आएछ। उसले वास्तविक अपराधीको काँचो नाम सकि नसकी भनिदिए। बुढी आत्तिएर कराई चिच्याएर गुहार मागे। त्यो एकान्त निवास स्थानमा अहिले सिलाङ्गे बाहेक कोही थिएन। ऊ हतारिँदै त्यस ठाउँमा आइपुग्यो। उसले वसन्तीलाई जीवित राख्नाले सार्वजनिक अहित हुने कुरा बताएर बुढीलाई आफ्नो पक्षमा मिलाउन खोज्यो, तर बुढीले मानिन अनि उसलाई तर्साएर बल प्रयोग गरेर त्यहाँबाट भाग्यो। जुनसुकै साहसिलो काम गर्नुपर्दा पनि नसा सेवन नगरी सिलाङ्गेलाई आँट आउँदैनथ्यो। त्यसैले बसन्तीको हत्या गर्नुभन्दा अघि ऊ धमाधम रक्सी पिउन थाल्यो। त्यस दिन उसले आफ्ना जडिया साथीलाई निम्तो गरेको थियो। कोही पिउन थालिसकेका थिए, कोही भर्खर आइपुगे। सबै पिउन लागे। सिलाङ्गेले आफ्नो मनको नरहत्या गर्ने अभिप्राय कसै सामु प्रकट गरेन। कहिले यो कोठामा, कहिले अर्को कोठामा, चोटा र दलानमा ओहोरदोहोर गर्न थाल्यो। उसको दिलमा उम्लिएको कालो करतुतको अनुकरण गर्दै झमक्क साँझ पर्यो। रक्सीभित्र जाने बित्तिकै बुद्धि बाहिर निस्कन्छ भन्ने लोकोक्ति जस्तै ती रक्सीहरूको शुद्धि बुद्धि हराउन थाल्यो। कोही हल्ला मचाउन लागे, कोही अझ ढोक्दै थिए। लडबडिएर ढुनमुनिन पुगे। रात निकै बित्यो। ती जडिया त्यहाँबाट गएको केही बेरपछि सिलाङ्गे हातमा खुकुरी लिएर बसन्तीको हत्या गर्नका निम्ति ऊ थुनिएको कोठातिर लाग्यो। मनको हत्यारा मुरादलाई कार्यरूपमा परिणत गर्नका निम्ति निसन्देह आँटेको सङ्कल्प उसको सबै शारीरिक आकारमा स्पष्ट थियो। प्रत्येक नसामा रगत उम्लिएर उसको मुखको बान्की डरलाग्दो भयो। दुवै नयन टोलाएर झिम्किन छाडे। औँला सबै कक्रिएर दुवै हात बाहिर बगलमा उठे अनि हरेक पाइला एकभन्दा अर्को लरबरिएर लम्किन लागे। ती पाइला लम्किएका भए पनि सुस्तरी टेकिएका थिए, जसको कारण बुझिँदैनथ्यो। जति वसन्ती थुनिएको कोठाको ढोका नजिक सिलाङ्गे पुग्थ्यो, उति उसका ती दोषी पाइलाले उसलाई बसन्तीको हत्या गर्नका निम्ति उचालेको र घचेडेको जस्तो उसलाई अनुभव भयो। एक चोटा नागेर सिलाङ्गे वसन्ती थुनिएको कोठाको बाहिर पुग्यो। खुकुरीले काटु कि, उसले सोच्न थाल्यो, या घाँटी निमुठेर मारौँ। ती जडिया साथीहरूलाई सिलाङ्गेले बिना कारण निम्ति आएको थिएन। त्यो रक्सीको भोजमा उसले सबै पाहुनालाई बसन्तीको खानेकुरामा कुफल परेकाले उसलाई सन्चो छैन भन्ने सूचना गरिसकेको थियो। त्यसो गर्नाले भोलि बसन्तीको लास पल्टने बित्तिकै उसले विष खाएर आत्महत्या गरिछ भन्न सजिलो हुने भयो। दोषी वसन्ती ठहरिन्थे। त्यसैले बसन्तीलाई काटेर मार्नुभन्दा घाँटी निफोडेर वध गर्नुमा सिलाङ्गेको निर्भयता देखियो। त्यही पनि उसले हातको खुकुरी छोडेको थिएन। भोटे तालचा उसले एकैछिनमा उघार्यो अनि बसन्तीको प्राण लिन दृढ भएर ऊ कोठाभित्र स्वाट्ट पस्यो। निर्दयी आँखा र पाषाण जस्तो हृदय लिएर वसन्ती त्यहाँ रहेनछ। त्यो बत्ती बलिरहेको तर रित्तो कोठाले आफूलाई हाउ गरेर तर्साउन उपहास गरिरहेको जस्तो सिलाङ्गेलाई लाग्यो। अनि उसका अपराधी आँखा उदाङ्ग भएर खुलेको झ्यालमा परे, जहाँबाट वसन्ती हाम फालेर कतै भागेको सम्भव हुन थियो। ऊ दगुरेर खुल्ला झ्यालमा पुग्यो। त्यहाँबाट बाहिर गाढा अँध्यारोको अथाह गर्भभित्र हेऱ्यो। रातको चकमन्नतामा कान थापेर निकै बेरसम्म सुन्यो। उसले महासुनसानको मौन धरतीमा बसन्तीलाई नदेख्न सक्यो, न त सुन्न। खाली जडिया साथीलाई रक्सीले बौला पारेको मदोन्मत्त स्वर मात्र दुई तीन पटक उसका कानमा पर्यो, जुन आवाज अर्थ नलाग्ने बेमतलबको थियो। उसको एक मन वसन्ती कता गयो होली भन्ने आश्चर्यले फुल्यो, अर्को मन डरले काँप्न थाल्यो। अनि ठुलो स्वरले कजिनी, ए कजिनी हजुर भनेर तीन चार पटक बोलायो। कतैबाट उत्तर आएन। सिलाङ्गेको मुटु झन् काँप्न थाल्यो। उसको मुठी आफैले खुकुलो भयो अनि हातका खुकुरी भुइँमा खस्यो। उसलाई यादै भएन, पुइकलमा बसन्तीको ढुकुटी थियो। सिलाङ्गे दगुरेर त्यहाँ हेर्न पुग्यो। त्यहाँ बसन्तीको गहनाको बाकस र दाम राखेको सन्दुकमाथि उसका आँखा परे, जसले गर्दा उसको द्रुत गतिले हल्लिएको मुटु ठेगानमा आयो। यत्तिका सम्पत्ति छाडेर वसन्ती भागेकी छैन। डराएर ऊ यहीँ घरभित्र कहाँ लुकेकी होली, उसले आशा गर्यो। आफै विष खाने, आफै फेरि लुक्ने, मालिकनीको विवेक यही हो। बसन्तीलाई फरेब थाप्ने कुराले फतफताउँदै ऊ तल रेणु सुतिरहेको कोठामा मालिकनीलाई खोज्न गयो। मालिकनी त्यहाँ पनि थिइन। रेणु मात्र मस्त निन्द्रामा परेकी रहेछ। अघि भर्खर ठेगानामा आएको सिलाङ्गेको मुटुलाई फेरि झसङ्गले छोयो। दगुरेर ऊ अर्को कोठातिर हेर्न गयो। त्यो कोठा ढोका थुनिएको देखेर उसको मनमा वसन्ती त्यस कोठाभित्र लुकेकी होली भन्ने फेरि आशा टुसायो। थुनिएको कोठालाई लातले हानेर उसले विश्वासका साथ भन्यो, यहाँ किन लुक्न आएकी? तपाईँको खानेकुरामा मैले विष हालेको हो र? दुई तीन पटक लात पारेपछि ढोका खुल्यो। कोठा खाली थियो। अब सिलाङ्गेको मुटु छाती फोरी बाहिर निस्केला जस्तो गरेर हल्लिन थाल्यो। वसन्ती त्यस कोठाभित्र लुकेकोमा र उसमाथि विष प्रयोग गरेको इन्कार गर्नलाई निस्केको उक्ति पनि सिलाङ्गेको घोक्रोमा बिलायो रुन्चे आवाजको नाकेस्वर लगाएर उसले लामो लामो सास फेर्दै कजिनी कजिनी भनेर घरभित्र खोज्न थाल्यो। खोज्दा खोज्दै घुरेर सुतिरहेको खडानन्दलाई उठाउन पुग्यो। खडानन्द राम्ररी बिउजिसकेकै थिएन। सिलाङ्गेले सोध्यो, तपाईँले कजिनीलाई देख्नुभयो? उहाँ कहाँ लुक्नु भएको छ? बुढी आमैलाई त? रक्सीको सुरमा सिलाङ्गेले बुढीलाई बिर्सिसकेको रहेछ। बल्ल बुढी पनि यो घरका बासिन्दामध्ये एक हो भन्ने उसलाई होस आयो। अँ बुढी आमैलाई के त? भन्नुहोस् चाँडै, उसले उत्सुकतासित एक सासमा सोध्यो। खडानन्दले आङ तान्दै लामो हाई गर्यो अनि आलस्यपूर्ण स्वरमा आफूले भन्न लागिरहेको वाक्य समाप्त गर्यो। बुढी आमैलाई मैले पसल पठाएको छु। काजी र कजिनीको यही दर्शन पाएको थिएँ। डरले सिलाङ्गेको सबै सास उफ्रेर घोक्रोमा आयो। सातो गएको स्वरमा उसले काजीलाई कहाँ देख्नुभएको तपाईँले भनी सोध्यो र लगभग काप्न थाल्यो। कजिनी कोठामा बसेर तेल घस्न लाग्नुभएको थियो। काजी कालो घोडामा चढेर आउनुभएको देखेथे। कहिले? अघि भर्खरै तपाईँले उठाउँदा मैले त्यही सपना देखिरहेको थिएँ। सपनामा देखेको? म विपनाको कुरा गरिरहेछु। कजिनी र बुढीलाई यो घरभित्र खोजिसकेँ, कहीँ पनि देख्दिनँ। कहाँ गए तिनीहरू? एक साँझ बसन्तीले डम्बरेलाई प्रेमपूर्वक लखेट्दै कोठाभित्र हुलेको घटना खडानन्दलाई याद आयो अनि साथसाथै भर्खर देखेको आफ्नो विभत्स सपना। लौ मारियो कजिनीलाई कि बाघले तान्यो कि मान्छेले डोर्यायो। खडानन्द तुरुन्त चिराग सल्काएर खोज्न जान तयार पर्यो। नहडबडाउनुहोस्, सिलाङ्गेले बिस्तारै भन्यो, पहिले राम्ररी बुझु तिनीहरू यस घरभित्र लुकेका छन् कि। हातमा चिराग बोकेर खडानन्द उभिरह्यो। उसले समातेको चिरागको ज्वालाबाट जति उज्यालो राँको निस्किए पनि सिलाङ्गेको मनमा अन्धकार छाएको थियो। उसले अझ यसै गर्ने भन्ने निर्णय लिन सकेन, थचक्क बस्यो। पुरपुरोमा हात राखेर घोरिन थाल्यो। मेरो सपनाको लक्षणअनुसार यहाँ निश्चय केही अनिष्ट हुन आँटेको छ, मलाई लाग्छ, खडानन्दले भन्यो। अलमल गरेर भएन, हिँड्नुहोस् टिठा साहेब, खोज्न जाउँ। कि पहिला गएको सुराग पाउनु पर्यो कि लास फेला पार्नु पर्यो। पहिला र लास शब्दले सिलाङ्गेको मुख उज्यालो भयो। आशाजनक देखियो। मरेकी भए या पहिला गएकी भए सिलाङ्गेका निम्ति बढालेर फाल्नुपर्ने धुलो हावाले उडाएर लगेको जस्तो हुने थियो। त्यसैले ऊ जुरुक्क उठेर बसन्तीको शव खोज्नका लागि घरभित्र चोटामाथि उक्लियो, जहाँबाट पहिला गएकी भए पनि अन्दाज लगाउन सजिलो पर्थ्यो। कहीँ सेरिएर मरिएकी छ कि वसन्ती, या झुन्डिएर मरेकी हुनुपर्छ कि इनारमा डुबेकी होली भन्ने सिलाङ्गेको आशा थियो। त्यही आशाको पछि लागेर खडानन्द पनि शवको खोजीमा प्रयत्नशील भयो। बसन्तीले आत्महत्या गरी भन्ने हल्ला यहाँ क्याम्पभरि फैलियो। ग्वाङे, डोले, बाबुचा, कान्छा र अरू जे जति गोठमा कमारा थिए ती सबै कुरा बुझ्न घरभित्र आए। तिनलाई सिलाङ्गेले भन्यो, कजिनी सेरिएर मर्नु भएछ, तर लास फेला पार्न सकिएको छैन। तिमीहरू चिराग लिएर बगैँचामा खोज्न जाऊ। कमराहरू बगैँचामा निस्किए। सिलाङ्गे र खडानन्द तबेलामा पुगे। तिनीहरूले अस्तबलको चोटाकोठामा हेरे, भुइँकल र धुरीमा खोजे, घरको हवासपालभित्र पसेर पनि निहाले, तर बुढी र बसन्तीको केही पत्तो लागेन। घोडा हिँडिनाएको सुनियो अनि देखियो भुइँमा टाप बजारेको र पुच्छर हल्लाएको। खडानन्दको मनमा बसन्तीलाई डम्मरेले लग्यो होला भन्ने परेको थियो। अरूको मनमा अरू नै विचार हुँदो, तर सिलाङ्गेको मनमा अब वसन्ती र बुढी उसको कालो कर्तुतको भण्डाफोर गर्न काठमाडौँ गए भन्ने पक्का भयो। काजी र कजिनीको भेट भयो भने मेरो के दशा होला? मैले कजिनीलाई विष खुवाएको खबर काजीको कानमा पुगिसक्यो कि? मलाई पक्रन मानिस आउँदै होलान्। एक फेर टोलको खबर बुझ्न काठमाडौँ जानु पर्यो। बसन्तीको मुटु द्रुत भएर मन प्राण ऊ थुनिएको कोठामा उडिरहेको थियो। काल डरलाग्दो मुख च्यातेर उसको सामुन्ने उभिरहेको उसले स्पष्ट अनुमान गरी। अब सहारा, सहायता र बचाउका निम्ति अरू कुनै साधन थिएन सिवाय लुक्नु वा भाग्नु। त्यसैले कृष्ण पक्षको कालो रातको लाभ उठाएर उसले झ्यालबाट तल हाम फाली अनि गुलाबको झाङभित्र लुक्न पुगेकी थिए। उसलाई आफू मर्नु अघि एकपल्ट आफ्नो प्रेमीलाई भेट्ने ठुलो इच्छा थियो। आफ्नो मायालु पतिलाई भक्तिपूर्वक ढोग्ने र आफ्नो प्रेमपूर्ण संसारलाई हाँसेर हेर्ने, आफ्नो शिरको सिन्दुरमाथि सिन्दुर थप्ने, सिँगारमाथि सिँगार पार्ने अन्तिम इच्छा गरेकी थिए। तर उसको यो अभिलाषा पुरा हुन असम्भव देखिन थाल्यो। ऊ लुकेको दिशातिर उसलाई खोज्न खडानन्द, सिलाङ्गे र दुई चार कमारा एकोहोरिएर आउन लागे। जालमा परेको पंक्षीको जस्तो बसन्तीको मुटु उत्तेजनाले धड्किन थाल्यो। कता लुकु कता भागु जस्तो भयो। बगैँचामा मानिस छ्यापछ्यापी भएकाले उसले लुक्ने ठाउँ अर्को देखिन।
उसलाई आतासले छोपियो। नाना किसिमका निराशवादी विचार उसको मनमा उदाउन र अस्ताउन लागे। एक मन सिलाङेसँग शरण परेर आफ्नो अन्तिम इच्छाको भिख माग्न जाउँ कि भन्ने झोक पनि उसलाई उठ्यो। तर उसको त्यो विचार कमलको पातमा परेको पानीको थोपा जस्तै ढलमलिँदै थियो, एकैछिनमा लोप भयो। उसले सिलाङेको शरणमा जानु उचित देखिन। फेरि त्यहीँ लुकिरहन पनि उसलाई सुरक्षित थिएन, किनकि सिलाङे बलेको चिराग बोकेर सिधा आफू लुकेको ठाउँतिर आउन लागेको उसले देखे। सिलाङे गुलाफको झाँगिलो बोट सामुन्ने आइपुग्यो, जहाँ वसन्ती लुकेकी थिए। उसलाई सिलाङेले देख्यो कि देखेको थिएन, त्यो कुरा वसन्तीले बुझ्न सकेकी थिएन। तर उसले सिलाङेलाई बिल्कुल नजिक देखी। त्यति मात्र होइन, सिलाङेको मुख हडबडाएको र चिन्तित भएको पनि याद गरी। त्यो बिचारीले चल्नु चटपटाउनु परै जाओस्, राम्ररी सास फेर्न पनि पाइन। आत्तिन, रिसाउन, कालिन, हडबडाउन भएन उसले। आकाशमा तारा चम्किरहेको मध्यरात चिरागको ज्योतिमा डरलाग्दो देखिएको थियो। कसैले पछाडिबाट समातेको जस्तो वसन्तीलाई भ्रान्ति हुन लाग्यो। खोकी आउँछ कि जस्तो भएर घाँटी खसखसाउन खोज्यो। सिलाङेको हात उसको चुल्ठोनिर आइपुगेको शङ्का पनि उसलाई भयो। मानसिक शक्ति सन्तुलन हुन नसकेर उसको मगज फनफन घुम्न थाल्यो। रिङ्गटो लागेको अनुभव गरी मनभित्र हल्लीखल्ली त्रास, निराश, अव्यक्त व्यथा, बाहिर सुनसान दुनियाँ अनि असहाय वसन्ती थिए, डरले काँपिरहेकी। घ्याप्रिङ घ्याप्रिङ। सिलाङेले 3-4 पटक ठुलो स्वरले बोलायो। ठिक त्यही पाराले मानव आफ्नो पहुँचभित्रको शिकारलाई त्यहीँनिर पक्रनका निम्ति ऊ घ्याप्रिङको मद्दत तुरुन्त चाहन्थ्यो। वसन्ती झन् अत्यासमा परी चटपटाउन थाली, जसले गर्दा उसको शरीरका साथसाथै गुलाफको झाङ पनि हल्लिन पुग्यो। ऊ झन् डराई। घ्याप्रिङ, ए बाबुचा, चिरागको धुवामा म आँखा उघार्न सक्दिनँ, चाँडो बत्ती लिएर आइज। घ्याप्रिङले सुन्दै सुनेन, बाबुचा त्यहाँ थिएन। सिलाङेले हातको चिराग फाल्यो र धुवाबाट पन्चिने कोसिस गर्यो। चिराग निभ्यो अनि वसन्तीको अत्यासले निस्तेज भएका आँखामा तेज आयो। सिलाङेसित बच्ने वसन्तीको निम्ति यो सुनौलो मौका थियो। यो उपयुक्त अवसर छोपेर ऊ सुस्तरी त्यहाँ बाहिरबाट निस्की अनि सिधा घरभित्र पसी, जहाँ प्रशस्त बत्तीको उज्यालो थियो, तर मानिस थिएन सिवाय एउटी बालिका रेणु। सिलाङे, बाबुचा र घ्याप्रिङ फेरि वसन्तीलाई खोज्न थाले। खोज्दा खोज्दै यी तिनै व्यक्ति त्यही गुलाबको झाँगिलो फुलभित्र पसे, जहाँ वसन्ती एकैछिन अघि लुकिरहेकी थिए, जहाँ एक तरुनीको सुन्दर शरीरबाट निस्किएको पदिनी बास्ना अझ रुमलिएको थियो। त्यो गम्किलो मधुर सुवासलाई गुलाबको फुलबाट निस्किएको सुगन्ध भन्ने भ्रममा सिलाङे पर्यो र त्यहाँ एकछिन अघि स्त्री जातिको उपस्थिति भएको उसलाई याद हुन सकेन। घ्याप्रिङ रुखमाथि चढेर चिच्याउन थाल्यो, कजिनी, ए बुढी आमै। जसलाई घ्याप्रिङले बोलाएको थियो तिनीहरूबाट घ्याप्रिङले केही उत्तर पाएन। आफ्नो आवाजको प्रतिध्वनि मात्र सुन्यो अनि निराश भएर ऊ रुखबाट ओर्लियो। सिलाङेलाई निराश भएर छुटकारा मिल्दैनथ्यो, त्यसैले सबै मानिसलाई लिएर वनभित्र पस्यो। ती सबै निकै पर पुगे। अब वसन्तीलाई त्राण मिल्यो। ऊ बिस्तारै पृथ्वीले पनि नसुन्ने पाइला सार्दै घरमाथि उक्ली र ढुकुटी कोठामा गई अनि आफूलाई अति आवश्यक वस्तु छामछुम पारेर जम्मा गर्न थाली। ती बटुलिएका मालसामान थोरै थिए, कुनै पनि किम्मती थिएनन्। अलिकति दाम, कलम, मसी, एक टुक्रा कागत थियो। बाकसभित्रबाट उसले एउटा कालो खास्टो पनि झिकी। त्यो ओढेपछि उसलाई कसैले चिन्न सक्दैनथ्यो। मैलो रुमालमा यी सब खत्राङ खुत्रुङ पोको पारी अनि आफ्नो रङ्गी चङ्गी लुगा फेरेर उसले बुढीको कालो चोलो र गौनको फरिया लगाई। जङ्गलतिर पसेका मानिसले गरेको खलबल उसका कानमा परिरहेको थियो। कहिले त्यो आवाज धेरै बेरसम्म सुनिन्थ्यो, कहिले छोटो अवधिका निम्ति हुन्थ्यो। माथि डाँडाको बस्तीबाट तल जङ्गलमा चिराग बोकेका मानिसहरूको ताती देखेछन् र त्यसको कारण बुझ्नका निम्ति एक व्यक्तिले चड्का स्वरले कराएर सोध्यो। तलबाट सिलाङेले पनि त्यत्तिकै ठुलो आवाजले उत्तर दियो, काजिनीसित के कुरामा चित्त नबुझेर हो कुन्नी कजिनीले आत्महत्या गर्नुभएछ। अनि तिमीहरू त्यहाँ के गर्दैछौ? कजिनीको लास फेला पार्न सकिएको छैन, त्यही खोज्दैछौँ। आत्महत्या र लास शब्द वसन्तीका कानमा पर्ने बित्तिकै उसको मनमा झस्को पसेको जस्तो अनुभव भयो। तर त्यो झस्कोले उसलाई धेरै बेर चस्काउन सकेन, कारण ती खलबले टोलीको आवाज ऊतिर क्रमशः पर पर हुँदै थियो। वसन्ती अर्को कोठामा पसी। त्यहाँ गगन सिंहको तस्बिर टाँगिएको थियो। त्यो मुस्कुराइरहेको चित्रको तल्लो भागमा शिर राखेर उसले आफ्नो जीवनसाथीका चरणमा असङ्ख्य श्रद्धा र भक्तिको हरियो माला अर्पण गरी। केही बेर पतिको स्मरण गरिसकेपछि त्यहाँबाट टाउको उठाएर त्यसको चारैतिर उसले अन्तिम हेराइ हेरी, बर्र आँसु खसालेर सजल नेत्रले।
अनि आफ्नो मनभित्रको पीर, प्रतिशोधको भावना र हानिकारक रिसलाई सकेसम्म बिर्सिदिने कोसिस गरी, किनकि त्यस ठाउँसित ऊ अब एकैछिनमा बिदा हुने भइसकेकी थिए, कहिले नफर्कने गरी। यो घर उसको निवास स्थान भएको निकै काल बितिसकेको थियो। त्यो चिरस्मरणीय समयभित्र उसले कति आनन्दमय दिन देखी, कति दिन हर्षमा प्रफुल्लित भएर आफ्ना प्राण प्यारासित आलिङ्गन गरेर यहाँ घुमेको थिए। ती सबै अतीत जीवनका स्मरणीय दिनहरू आँखा सामुन्ने प्रत्यक्ष ल्याएर सबै कुरा सम्झिन लागे। फेरि आज विषले शिथिल पारेको शरीर लिएर भाग्नुपर्ने दिन पनि उसले देखे। घरको छानामाथिसम्म पुगेको खुर्सानी फुलको हरियो लहरा, त्यसमा झुन्डिएका सुनौला फुलहरू, बगैँचाका बोट बिरुवाहरू, कोठामा किम्मती फर्निचर अनि वरपर पर्वतीय श्रृङ्खलाको रमणीय दृश्य उसले त्यहाँको देखेको दिवा सपनाको कहिले नबिर्सिने सम्झना थियो। काठमाडौँ पुगेर कहाँ बस्न जाने, गगन सिंहलाई कसरी भेट्ने, यही विचार उसको मस्तिष्कमा ठूलो समस्या बनेर कावा खान लाग्यो। अझ उसलाई खोज्नका निम्ति जङ्गलमा मानिसले फैलाएको कोलाहल आवाज उसका कानमा मलिन स्वरमा आउँदै थियो। त्यो कोठाबाट बाहिर निस्केर उसले ढोका थुनी अनि एक भर्याङ ओर्लेर चोटामा पुग्नुपर्दा ऊ गोडाका औँलाले मात्र टेकेर सुस्तरी तल झरे। हिजोसम्म त्यस स्थानमा ऊ छाती फुलाएर रजाइ गर्थे, अहिले बिरालोको चालमा पाइला सार्न थाली। चोटाको अन्त्यमा कोठा थियो। ऊ त्यहाँ पुगी जसको ढोका उदाङ्ग भएर दुवै खापा खुलेका थिए। त्यसभित्र रेणु निदाइरहेकी थिए। त्यो केटीलाई हेर्नका निम्ति वसन्तीले कोठाभित्र मुलुक्क छ्याई। निन्द्रामा परेकी रेणुको मुख साह्रै माया लाग्दो देखिएको थियो। उसलाई हेर्ने वसन्तीको मुख पनि कम माया लाग्दो थिएन। रेणुलाई वसन्तीले हेरिरही निकै समयसम्म हेरी। आमै कजिनी! वसन्तीका कानमा पछाडिबाट आवाज आयो। ऊ डराएर भुतुक्कै भई मरेतुल्य कालले छोपेको जस्तो भयभीत भएर आवाजतिर फर्किए। त्यो आवाज बुढीको रहेछ। फेरि बोली, किन यस्तो लुगा? वसन्तीले बुढीको मुख थुनिदिई अनि चोर औँलाले आफ्नो दुवै अदनको बीचमा अड्याएर सासले मात्र बोली, चुप। रेणु उठ्ली। बुढीले इसारा बुझिहाली। ती दुवै पर हटेर साउती गर्न थाले। वसन्ती, तपाईँ कहाँ गइरहेकी? बुढी, सिलाङेले गरेको बदमासीको खबर काजीसम्म पुर्याउने विचारले गएकी थिएँ। माथि गाउँमा पुगेर फेरि झरेँ। किन फर्केको? तपाईँ झुन्डेर मर्नुभयो भन्ने खबर सुने, उता जान पाइलै सरेन अनि दगुरेर आउँदैछु। वसन्तीको धैर्यको बाँध फुट्यो। अघिसम्म मौन वेदनाको सन्देश दिइरहेकी उसका दुई सजल नेत्रबाट अहिले आँसुको भल बग्न थाल्यो। बुढीलाई दुवै हात समातेर रुँदै आफ्नो जीवनमा पर्न लागेको खतराबारे सबै भनिदिए अनि भागेर सहर जाने इच्छा पनि उसले प्रकट गरी। बुढीले पनि साथ लाग्न कम्मर कसी। कोसीले बगाएर भुमरीमा पार्न लागेको बेलामा कुनै सानो आँट समात्न पाएको जस्तो वसन्तीले भरोसाको अनुभव गरी। निराशाको अन्धकारमा उसलाई प्रेरणाको मधुरो ज्योति मिल्यो बाँच्नलाई सङ्घर्ष गर्न। रेणुको निन्द्रा खुलेछ, रुन थाली। त्यहाँ चारैतिर अँध्यारो र सुनसान थियो, तर त्यसको मुनि जङ्गलभित्र ठिक विपरीत परिस्थिति देखियो, चिरागको उज्यालो र मानिसको हल्ला। कजिनी, बुढी आमा, रेणुले धेरै पटक बोलाई। जसलाई त्यो बालिकाले बोलाइरहेकी थिए त्यहाँबाट तल ओर्लिसकेका थिए। अनि रेणु झ्यालमा गएर रुन र बोलाउन लागि, कजिनी, कजिनी। उता वसन्तीले नीलकाँडाको झाङ छिचोलेर क्याम्पको आखिरी पर्खालबाट हाम फाली अनि आफ्नो जीवनको हिस्साको त्यस परिच्छेदलाई अन्त्य गरी। उसले स्वाभाविक तर पत्याइ नसक्नु काम गरी मूल सडकबाट हिँड्नाले धर्मस्थलीको बाटो आउनु पर्थ्यो। त्यो धर्मस्थली गाउँ छल्न र बटुवाले चिन्लान् भन्ने डरले गर्दा उसले पहाडको भिरैभिर, खेतको कान्लै कान्ला, फेरि विष्णुमतीको किनारै किनार भएर सहर आउने आँट गरी। बुढी 8-5 सहर आउने गर्थे। कहिले यो बाटो, कहिले अर्को बाटो जान्थे। कहिले उसलाई पानीले चुट्थ्यो, कहिले घामले पोल्थ्यो, कहिले साथी पाउँथे, कहिले एक्लै पर्थे। यी सबै सुख दुःख उसलाई पचिसकेको थियो। यस्तो साँझ बिहान घाम पानी पचाएर ऊ फुलिसकेकी थिए। तर वसन्ती, जो धेरै वर्षदेखि मखमलमा सिवाय अन्तर नटेकेकी नारीका नरम गोडाले पहाडको दरफराउँदो चुचुरोमा कसरी उक्लनु? फेरि त्यसमाथि पनि चन्द्रविहीन सघन अँध्यारो रातको आँचलभित्र लपेटिएको धरती जताततै डरलाग्दो देखिएको थियो। ऊ बुढीको हात समातेर हतपतै हिँडाइ हिँड्न थाली। पसिनाको साथसाथै कहिलेकाहीँ खपिन नसक्नु शारीरिक पीडाले गर्दा उसका आँखाबाट आँसु पनि चुहिन थाल्यो। प्रेम मिलनको आशाबाट उत्पन्न भएको मानसिक हर्षले उसलाई कहिले हँसिलो पार्थ्यो, कहिले गगनसित भेट भएन भने के गर्ने भन्ने विचारको अनेक कल्पनाले उसलाई रुवाउँथ्यो पनि, तर एकछिनपछि कहीँ नरोकिएर ऊ सरासरी काठमाडौँ सहरतिर बढ्दै गई। हिँड्दा हिँड्दै आधा रात बित्यो। ती दुईले प्रशस्त लामो बाटो ओर्लिसकेका थिए। जुन गोरेटो तिनीहरू झरेका थिए त्यो बाटो ज्यादै गिर्खालु थियो। वसन्तीले आफ्नो शरीर दुखेको अनुभव गरी, तर कहाँनिर के भएको हो त्यो मर्म बुझिरहने समय उसको थिएन। त्यसैले बाटोको धारिलो ढुङ्गाले आफ्नो खुट्टामा प्वाल पारेको पनि उसलाई थाहै भएन। वसन्ती र बुढी ककनीको डाँडो ओर्लन थाले। चकमन्न रातमा पहाड ओर्लदा धेरै ठाउँमा वसन्तीका खुट्टा चिप्लिए, धेरै ठाउँमा ठेस लाग्यो र घुँडा टेक्न पुगे। कहीँ चारचित परेर पछाडि सहिष्णु शारीरिक वेदनाले गर्दा उसलाई कहिलेकाहीँ आत्महत्या गर्ने विचार नआएको होइन, तर त्यो क्षणिक निराशाबाट सृष्टि भएको तुच्छ विचार उत्पन्न हुने बित्तिकै नष्ट हुन्थ्यो। ऊ कति थाकिसकेकी थिए त्यसको सम्झना गरेर साध्य भएन। उसलाई एउटै कुराको सम्झना थियो, थियो डर त्यही कुराको, काठमाडौँ सहर पुगेर गगनसिंहसित भेट नहोला भन्ने। यही त्रासले गर्दा ऊ लम्किँदै र दगुर्दै पाँचमाने भन्ज्याङ आइपुगी। त्यहाँ पनि एकछिन विश्राम नगरेर ओह्रालो झर्न थाली। बाटो चिप्लो थियो, भिरालो जङ्गल र पहरामा कतै सहायताको आशा थिएन, थियो खालि आत्मबल। जलेको दिल र अनिश्चितताको पोको बोकेर वसन्ती छिटो छिटो पाइला सार्दै थिए। एउटा पवित्र आशा, उमङ्ग र उत्साहले उसलाई लम्काइरहेको थियो। आफ्नो जीवनसाथीसित भेट्ने मिलनको आशामा झुन्डिएर दगुरिरहेकी थिए ऊ।